मैले यो सहकारीबाट पैसा लिएको पनि होइन, दिएको पनि होइन। म यहाँ एक रुपियाँ पैसा दिन्न। उहाँले मलाई यस्तो टर्चर दिनुभएको छ नि सर। अहिले उहाँले मेरो घर के अरे 35 दिन सूचना निकाल्नुभयो, अहिले 15 दिन निकालेको छ। आज ठ्याक्कै 15 दिन भयो।
मलाई मारेको छ, म फाँसी लाग्छु भनेर म यहाँ आएको टोरी लिएर।
अब
याद छ तपाईँहरूलाई? त्यहाँसम्म पुर्याएको छ यो मान्छेले।
हजुरहरूले के भन्छ भने यहाँ लगभग 10-11 लाख रुपियाँ यो ब्याङ्क सहकारीमा जम्मा गरेको देखिन्छ।
संस्थामा जम्मा गरेर देखाउ त।
यो पैसा कहाँको?
अब
एकछिन एकछिन एकछिन, यस्तो कुराहरू ठिक छ हैन? यो पैसा तपाईँको यो यहाँबाट सहकारीबाट बचत गरिरहेको छ, यो रिसिप्ट तपाईँले दिनुभएको छ, यो पैसा कहाँको?
एक लाख छ, 2 लाख छ, 3 लाख छ, पापी होस्, बुझिस्? मलाई कति रुवाएको छ, म कसरी रुवाएको हिँडेको छु?
होइन, यो मान्छेलाई डराउन जुत्ताको माला लगाएर घुमाउनु, मबिन सबिन होइन।
म उस्तो मान्छेहरू दुनियाँ मर्ने बनाएको मलाई हालिदिन्छु भनेर भनेको त्यतिखेर मैले मेरो कुलदिने मान्छेमा मरेर यो मान्छेले मुतेको
होइन, यो मान्छेलाई गोबरको दलेर गोबर सोबर दलेर गदाले उता गरामा जुत्ताको माला लगाएर घुमाउ यो मान्छेलाई यस्तो
किन
होइन, यो मान्छेहरू नि पीडामा थिएन भने हामीलाई त्यतिकै यहाँ चढ देखाउनु ल्याएको हो त भनेको। यो मान्छेहरू पीडामा थिएन भने हामीलाई चढ देखाउनु ल्याएको यहाँ तिम्रो अगाडि। अनि के हो त?
उसले सामान लगेर दिइरहेको
तपाईँ आउनु, तपाईँ आफ्नो कुरा राख्नु।
म आउँदैछु एकछिन, मेरो लागि मिन्जी आउनुपर्छ, मिन्जी आउनु।
तेरो सामान चाहिँ
के गर्दै हुन्छ? डोरी बोकेर हिँड्छु भनिराखेको छ यार। डोरी बोकेर
डोरीको कुरा मिन्जीलाई थाहा छ नि त, बोलाउनुहोस् न।
अनि उहाँलाई पनि विश्वास गरेँ, त्यही आधारले उहाँले यहाँ बोलाउनु भयो, सही गर्नु लाउनु भयो। मैले सही गरेँ सर, बकाइदा मैले सही गरेको, तर उहाँले पैसा एक रुपियाँ पनि पैसा नदिकन मलाई यहाँबाट खेद्नुभयो।
सही गरिदिनु भयो।
अनि पछाडि भन्दा के भन्नुहुन्छ भन्दाखेरि कहाँ तँलाई दिएहरू त्यो पैसा? अनि दृष्टिबन्धकमा के छ भन्दा दृष्टिबन्धकमा मलाई लगेर त्यहाँ दृष्टिबन्धक गरिएको होइन, त्यो दृष्टिबन्धकमा मेरो रुजु पनि छैन, मैले सही गरेको पनि अहिले पनि देखिन्छ, मैले अहिले पनि लिएर आएको छु त्यो। अनि मेरा भाउचरहरू छन् मसँग, त्यो मात्रै नभएर उहाँले दिएको 10 लाखको भाउचर मसँग बकाइदा छ अहिले। उहाँले दिएको छाप लगाएर उहाँले दिएको भाउचर मसँग छ, जम्मा भाउचर, जम्मा गरेको भाउचर।
जम्मा गरेको 10 लाख
अनि अब उहाँले के भन्नुहुन्छ? कतै जाने सवालमा मेरो चाहिँ घर सङ्गोलमा थियो। सङ्गोलमा हुँदाखेरि म छुट्टिने भएँ। छुट्टिने हुँदाखेरि सानो सानो एउटा झुक्की हाल्नु छुट्टी हाल्नु भनेर त्यस्तो विचार आएर उहाँसँग गएँ। उहाँसँग गएर के भन्यो भने सर तपाईँसँग कोही ब्याङ्कहरू चिन्नु भएको छ कि भन्दाखेरि चिनेको नि मसँग छन् भन्नुभयो। त्यसो भने मलाई अब सरकारीबाट त पुग्न सकिँदैन, कोही ब्याङ्कहरू चिन्नु भएको छ भने मलाई सम्पर्क गराइदिनु, म धनी पूजा राखेको
अलिक सस्तो ब्याजमा, सहकारीको धेरै हुन्छ, ब्याङ्कहरूको सस्तो ब्याजमा भन्नुहुन्छ।
अनि मलाई दिलाइदिनु न सर, त्यसरी कोही छन् भने म उ गर्छु भनेर भनेको। त्यसो हुँदाखेरि उहाँले के भन्नु भने धनी पूजा लिएर आउनु हेरौँ भन्नुभयो। मैले विश्वास ल्याएर दिएँ उहाँलाई। उहाँले दिइसकेपछि उहाँ वैशाखमा दिएँ, जेठ असार साउन भदौ 70-71 सालको कुरा हो सर यो, त्यतिखेरको 71 वैशाखदेखि वैशाखमा ल्याएर दिएँ।
यही वैशाख 81को वैशाख कि 10 वर्ष अगाडिको 71 वैशाखको चाहिँ
वैशाख जेठ असार साउन भदौ असोज कार्तिक उहाँले के गर्नुभयो भने होइन सर तपाईँले मेरोबाट सामानहरू लाँदै गर्नु भनेर भन्नुभयो। अनि तपाईँसँग कति छ भन्नुभयो। मसँग जम्मा पैसा थियो 40,000 छ भनेर मैले, त्यसरी एडभान्सको रूपमा चाहिँ मलाई दिनु नि त भन्नुभयो। मैले लगेर 40,000 रुपियाँ त्यहाँ दिएँ।
40,000 पनि दिनुभयो।
अनि दिइसकेपछि के के लिएर आएँ उहाँकोबाट भन्दाखेरि 5 कुइन्टल 4 सुते रड यहाँ सङ्कोल भन्ने यहीँबाट दमकबाटै लगेँ, त्यो उहाँले ढुवानी तिरे होइन, मैले तिरेको हो।
भनेपछि उहाँको चाहिँ हालेको छ।
5 बन्डल टिन लगेको छ, मिडियम साइजको निलो कलरको, त्यतिखेर भर्खर निक्लेको थियो, सस्तै थियो, 4800 रुपियाँ थियो। अनि त्यसमा तपाईँको चुरी रड 60 किलो चुरी रड लगाएको छ मैले, अनि बेन्डिङ तार लगाएको छ, काँटी 2.5 2 इन्चे र टिनमा ठोक्ने गरेर 10 केजी काँटी लगाएको छु। त्यस्तै गरेर सामानहरू तिनै सामानहरू हुन्, अहिले पनि देखिन्छ। 10वटा मात्रै पिलर खड्याएको छ मैले सर, 10वटा मात्रै पिलर खड्याएको छ, वरिपरिबाट भाटाले बेरेको थियो। अब अहिले यसपालि चाहिँ के गर्ने भने मैले त्यहाँ इँटा लगाएको छु भर्खर। मेरो जनसङ्ख्या कार्डमा अहिले पनि टाटीको बेरा छ है भनेर लेखिएको छ, त्यो एउटा प्रमाण मसँग छ। अनि उहाँले के गर्नुभयो, यहाँ सहकारीमा बोलाएर मलाई सही छाप गर्न लगाउनु भयो। अनि के भन्नु, अनि मैले के भने सही छाप यहाँको कागज मिलाउनु भयो।
सही छ केमा गराउनु भयो?
सुन्नु है सर,
ब्याङ्किङ ऋण लिने प्रोसेसको कागजमा कि केमा?
त्यही होला अब रेडीकै प्रोसेसकै कागजमा उहाँले सही गराउनु भयो।
ऋणको प्रक्रियामा
म फेरि कस्तो खालको मान्छे भने अहिले पनि ती मान्छेहरू अहिले पनि बोल्छन्, जसको घरमा बसेर मैले काम गरेँ उनीहरूले जे जे भन्ने त्यो त्यो गर्ने आदत मेरो अहिले पनि छ। अहिले पनि अब म त्यो गर्छु, म कसैलाई शङ्का गर्दिनँ थिएँ। अनि उहाँलाई पनि विश्वास गरेँ, त्यही आधारले उहाँले यहाँ बोलाउनु भयो, सही गर्नु लाउनु भयो। मैले सही गरेँ सर, बकाइदा मैले सही गरेको, तर उहाँले पैसा एक रुपियाँ पनि पैसा नदिकन मलाई यहाँबाट खेद्नुभयो।
सही गरिदिनु भयो।
अनि पछाडि भन्दा के भन्नुहुन्छ भन्दाखेरि कहाँ तँलाई दिएहरू त्यो पैसा?
सही गरायो।
अनि दृष्टिबन्धकमा के छ भन्दा दृष्टिबन्धकमा मलाई लगेर त्यहाँ दृष्टिबन्धक गरिएको होइन, त्यो दृष्टिबन्धकमा मेरो रुजु पनि छैन, मैले सही गरेको पनि अहिले पनि देखिन्छ, मैले अहिले पनि लिएर आएको छु त्यो। अनि मेरा भाउचरहरू छन् मसँग, त्यो मात्रै नभएर उहाँले दिएको 10 लाखको भाउचर मसँग बकाइदा छ अहिले। उहाँले दिएको छाप लगाएर उहाँले दिएको भाउचर मसँग छ, जम्मा भाउचर, जम्मा गरेको भाउचर।
जम्मा गरेको 10 लाख।
अनि अब उहाँले के भन्नुहुन्छ, उहाँको कुरा हो। मलाई चाहिँ त्यो तपाईँ त्यति मात्र होइन, एउटा चिज दिएर 4वटा लेख्ने, 5वटा लेख्ने। अनि मैले त्यो घर बनाइसकेपछि गएर सोधेँ, सोद्धाखेरि के भन्नुहुन्छ, सर मेरो त हिसाब दिनु पर्यो, मेरो सालो नर्वे छ, ढाँटिदिनु भयो, नर्वे दियो, सालोले पैसा दिन्छु, भिनाजु कति खर्च छ, खर्च लागेको म के दिन्छु, पछि के कसो हो भनेर होला। उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो, यहाँ छ भन्नुहुन्थ्यो। म इन्सुरेन्सको काम गर्थेँ, एनएलजी इन्सुरेन्स थर्ड पार्टी गर्छ, जसले घरहरूको गर्छ, निर्जीव वस्तुको इन्सुरेन्स हुन्छ, त्यहाँ म पिउन काम गर्थेँ सर। त्यहाँ काम गर्दाखेरि उहाँले यहाँ छ भन्नुहुन्थ्यो, उहाँ बिहान भेट्न जाँदाखेरि अनि यहाँ आयो, कोही कामले आइन्छ नि त, आउँदाखेरि होइन मैले त घरमै बिर्सेको छु भन्ने, त्यसो भन्ने।
दर्पण
अनि एउटालाई दुईवटा, दुईवटालाई चारवटा, चारवटालाई 10वटा बनाउने, मान्छेलाई लम्पन बनाउने होइन, लम्पन बनाउने। अनि सोध्दै बुझ्दै जाँदाखेरि तपाईँ धेरै पीडितहरू भेटेँ क्या मैले। अनि मैले यो सहकारीबाट पैसा लिएको पनि होइन, दिएको पनि होइन, म यहाँ एक रुपियाँ पैसा दिन्न। उहाँले मलाई यस्तो टर्चर दिनुभएको छ नि सर अहिले। उहाँले मेरो घर त्यहाँ 35 दिन सूचना निकाल्नुभयो, अहिले 15 दिन निकालेछ, आज ठ्याक्कै 15 दिन भयो
सूचना निकाल्यो, तपाईँले पैसा लगेको होइन संस्थामा,
लगेको होइन, यहाँबाट दिएको होइन, मलाई एक रुपियाँ पैसा मैले समाएको होइन।
अन्त तपाईँको जग्गा चाहिँ कहाँ पुग्यो त?
उहाँले त अब अहिले के भन्नुहुन्छ, घर छोडिदिनु पर्छ, घर खाली गर्नु पर्यो भनेर भन्नुहुन्छ, उहाँले सूचना पठाउनुहुन्छ त्यसरी।
त्यति बन्द आज 15 दिन गएको आज 15 दिन।
अनि म ढाँट्दिनँ, 1 लाख रुपियाँ पैसा गाडी किन्दाखेरि उहाँको नामबाट, युवक कुमार आचार्य भन्ने उहाँको नामबाट चेकबाट मलाई यहाँबाट सहकारीबाट 1 लाख रुपियाँ पैसा दिएको थियो।
1 लाख चाहिँ दियो।
त्यो पैसा मैले घरमा लगेर 8,000को दरले भदौमा लिएको, असोज रहेर कार्तिकदेखि चेक असारसम्म दिएको 72,000 रुपियाँ पैसा उहाँ त्यो दियो भन्नुहुन्न। अहिले जसरी भए पनि फसाउने क्या मान्छेलाई, जसरी भए पनि एनी how जसरी पनि फसाउने, सोझो सिधा मान्छे देखिन्छ,
होइन, तपाईँले अनि ऋणै नलिएको भन्नुहुन्छ, फेरि लिलाम कसरी निकालेको? के भयो तपाईँ यो कुरै बुझेन, हामी त यो अझै कन्फ्युज भयो त। पैसा लगेको छैन, लिलाम कसरी निकाल्नु?
पैसा लगेको छैन। यहाँ सही गराएको बुढीलाई अनि के भन्नुहुन्थ्यो भने, होइन सर मेरो पैसा कति छ के छ भन्दा तपाईँ किन हल्ला गर्नुहुन्छ, भान्जी तिमी मेरी कि भनेर सोद्धाखेरि तपाईँलाई त डुबाएको छ मामा, यो मान्छेले कस्तो कुरो गर्नुहुन्छ भनेर भन्थ्यो कि ती भान्जीलाई उनका श्रीमानले पछाडि काटेर मारे होइन, बेहोसीको रूपमा।
होइन, जग्गा चाहिँ तपाईँले कति पैसाको थिच्नुभयो त? ऋण लिने यति पैसा भन्ने हुन्छ नि, 10 लाख, 5 लाख, 1 लाख, 20 लाख, करोड, 2 करोड, अर्ब, कति रुपियाँमा भनेर थिचेको?
यहाँ सुन्नु है, यो मान्छेले विश्वास दिलाएकोले गर्दाखेरि मैले के भनिनँ भने, के कागज हेरिनँ भने संसार विश्वास र माया दुईटा पढेको हुन्छ सर।
विश्वास गर्नुभयो?
त्यतिको मान्छेले मलाई मार्दैन भनेर मैले आँखा चिम्लेर सही गरेको, म सत्य बोल्छु अहिले पनि।
यतिको भनेको को
मलाई यो मान्छे एक रुपियाँ पैसा चाहिँदैन, एक रुपियाँ पैसा चाहिँदैन, तर मेरो चाहिँ छोड्दै छोड्दिनँ,
को
उहाँलाई विश्वास गरे।
उहाँलाई
म छोड्दिनँ नि फेरि।
उहाँलाई के उहाँलाई दुईजना भन्नु त
उहाँ सरलाई व्यवस्थापकलाई उही हो नि त
युग
व्यवस्थापकले है
छिमेकी।
उहाँ छिमेकी हो, फेरि
कुमार आचार्य।
कुमार
छिमेकी हो। अहिले पनि जाँदाखेरि उहाँलाई उहाँको छिमेकी अहिले पनि भन्छन् क्या यो कुराहरू, यो मान्छे फटाहा हो भन्छन्, छिमेकी हो।
तपाईँको छिमेक पनि फेरि
उही हो गेउरियाको उहाँको नाति।
यो छिमेकी मेरो व्यवस्थापक के भयो? यो भन्नु त यो त बडा जटिल पो आयो त कुरो त। यो पैसा अब ऋणै अब लिएको छैन भन्दै हुन्छ, तपाईँ लिलाम निकाल्नु भयो, के भयो?
ऋण खाएको उहाँले।
यसमा उहाँले के भन्यो भने संस्थाले सदस्य नभइकन कर्जा दिँदैन र उहाँको कुरामा उहाँहरू संयुक्त रूपमा हुनुहुन्थ्यो, सुँगुरमा हुनुहुन्थ्यो। उहाँले चाहिँ कर्जा निकाल्ने, मैले घर बनाउनु पर्ने भयो छुट्टिएर भन्ने कुराहरू गरिसकेपछिको अवस्थामा के गर्ने त भन्दा म पहिले यहाँ काम गर्थेँ अनि उहाँ एनर्जीमा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो काम गर्दै गर्ने क्रममा म यहाँ हुँदै गर्दा मैले घर बनाउनु पर्ने के गर्नुपर्ने, तपाईँको दोकान छ, ल ठिक छ, म के गर्नु त भन्दा ठिकै छ नि त, अब तपाईँले अहिले भर्खर ल्याउने बित्तिकै जग्गा तपाईँलाई तुरुन्त तुरुन्त पास पनि हुँदैन, अंशै पाए पनि आमाले पास गर्दै पनि एकछिन टाइम लाग्छ, तपाईँ त्यसो भए तपाईँलाई ठिक लाग्छ भने तपाईँले चाहिँ सामान लगेर घर बनाउँदै गर्नु, अनि तपाईँलाई यता कर्जाको तपाईँको चाहिँ नाममा आइसकेपछि कर्जा पछाडि गरौँला।
त्यसो गर्दा तपाईँलाई त्यो पैसा सहुलियत पनि हुन्छ, ब्याज पनि लागेन, जुन दिनबाट कर्जा थिच्नुहुन्छ सही गर्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईँले त्यहाँबाट मात्रै ब्याज सुरु हुने हो भन्ने शर्त कुराकानी भइसकेपछि दोकानमा सकिएको रड भित्री बाटो जानुपर्ने कच्ची बाटो, यहाँबाट आएको दोकानबाट उहाँलाई माल मगाइदिएर त्यो माल उहाँको घरमा गएर माल दोकान बनायो। त्यहाँबाट अरू मालहरू पनि ल्याएको अहिले पनि मसँग यद्यपि खाता कपी छ र उहाँले सामान ल्याउँदाको होइन। अब त्यो घरमा सबै कुरा खोतलेर हेर्ने हो भने त्यति भयो कि भएन, लाग्यो कि लागेन भन्ने कुरामा गर्दाखेरि त्यो नलागेको भन्ने देखिँदैन। त्यस्तो भइसकेपछि उहाँको 2,75,000 रुपियाँ कर्जा बन्नु पर्दा सेयरमा हाल्ने पैसा नपुग्दा मैले सेयरमा हाल्ने पैसा पनि छ त्यो दिएको हेर्दा हामीसँग एकैछिन सेयर तपाईँले कति किनेको भन्ने देखिन्छ, प्रमाण आउँछ नि तपाईँलाई।
मैले सेयर अगाडि नै किनेको छ सर,
म सहकारीको सिस्टम अन्तर्गत हेर्न जान्ने मान्छे बसेर संयम तरिकाले आइदिनु, सबै डाटा देखाइदिइहाल्छु, त्यसमा पनि छैन। त्यसपछि उहाँले भनेको कुरासँग एउटा कुरामा मेरो के विमति हो भने उहाँको मामा अलिक उहाँ एक्साइटेड हुनुहुन्छ, उहाँसँग बसेर काम गर्नु भन्नुहुन्थ्यो। उहाँको भान्जीले चाहिँ मलाई अघि उहाँले भन्नुहुन्थ्यो तपाईँलाई त मारेको छैन भन्नुहुन्थ्यो। अब यो चाहिँ मैले उल्टो कुरा बुझेँ, आफ्नो आफ्नो बुझाइ होला फरक होला त्यो कुरा हो। र पटक पटक उहाँले अलिकति पैसा तिर्दै पनि जानुभएको हो, अनि त्यो पैसा हालिदिएर काम पनि भइरहेको छ। त्यसको स्टेटमेन्टहरू पनि त्यहाँ छ, कति पैसा आयो कति पैसा आएन भन्दै गर्दाखेरि समितिले उहाँको चाहिँ किन यति छोटो समयमा लामो समय राखेको, समितिले चाहिँ म्याद दिने टाइम छोटो छ भनेर भन्दै गर्दा
उहाँले चाहिँ तपाईँको संस्थाबाट कति चलाएको ऋण चाहिँ?
सुरुमा 2,75,000, त्यसपछि उहाँले तिर्दै जाँदा नपुग्दा फेरि नवीकरण गरेर हुँदै हुँदै जाँदा 78 सालको असार 13 गते 5,60,000को तमसुक गरेर अगाडिको ऋण सबै चुक्ता गरेर
थप 5 लाख 60 टोटल अगाडि पछाडि गर्दाखेरि टोटल 5
रिनो हुँदै गयो।
5,60,000 रुपियाँ ऋण बाँकी भनेर पनि गरेर जानुभएको। त्योभन्दा अगाडि हामीले कृषि विकास ब्याङ्कमा, अर्को ब्याङ्कमा, दुनियाँ ब्याङ्कमा उहाँका लागि कुराकानी गर्न गयौँ। उहाँले अन्तर्गत निकालेर यहाँको चुक्ता गर्ने, उहाँले
गर्नु भएन तपाईँले कुरा चाहिँ गर्नु भएन नि।
यहाँको चुक्ता गरेर तपाईँले कृषि विकासमा गराइदिनु खोज्नु भएको
यहाँको होइन यहाँको चुक्ता गर्ने, यहाँको चुक्ता गर्ने र त्यहाँ कृषि विकास ब्याङ्कमा आएपछि तपाईँको चाहिँ सस्तो हुन्छ भनेर त्यहाँबाट ल्याउने भनेर जाँदै गर्दा कृषि विकास ब्याङ्कले दिएन, अर्कोले दिएन, अर्कोले दिएन, नेतदेखि कुन एउटा संस्थाले कुन संस्थाले पनि दिने भनेर त्यहाँ कुराकानी गरेको, कोही फुक्का गरिदिए भन्नुभयो उहाँले। चुक्ता नगरी फुक्का हुँदैन मलाई।
होइन। अब त्यो के के भयो भएन भन्ने कुरा एउटा नोट तपाईँले के गर्नुहोस् कामा अध्यक्षजी, उहाँले के गर्नुभयो भने उहाँको ऋण यहाँबाट चुक्ता गराउनको लागि कृषि विकास अन्य विकास ब्याङ्कमा ट्राई गरिदिनु भयो। यो कुरा फेरि दोहोरिन्छ है, यो कुरा उहाँसँग पनि दोहोरिन्छ। तपाईँको के हो यो के हो? अहिले फेरि त्यो कुरा नोट गरिराख्नुहोस् यो कुरा।
ठिक छ
अब एउटा कुरा तपाईँ के भनिदिनुहोस् भने 2 वर्ष त ऋण खाएको, ओके ठिक छ तपाईँको होइन, पटक पटक गरेर तपाईँको लास्टमा 5,60,000मा ऋण भयो हो नि होइन। तपाईँको डकुमेन्टले बोल्छ, तपाईँहरूले दिएको डकुमेन्टले सबैले सही बोल्छ, ठिक छ। तपाईँले दिएको डकुमेन्टले पनि अर्को कुरा पनि बोल्छ नि त। फेरि तपाईँको डकुमेन्टले दिएको डकुमेन्टले यो के अरे बचत, यो के भन्छ, यो बचत डकुमेन्टले यसलाई के भन्छ, रिसिप्ट भनिन्छ होइन, बचत गरेको रिसिप्ट भनिन्छ होइन, होइन होइन, यो पैसा डिपोजिट गरेको यो
के भन्नु बचत कर्जा त्यो भन्नु
अनिवार्य।
भाउचर होइन, यो भाउचरले के भन्छ भने यहाँ लगभग लगभग 10-11 लाख रुपियाँ यो ब्याङ्क सहकारीमा जम्मा गरेको देखिन्छ।
संस्थामा जम्मा गरेको देखाउँछ।
यो पैसा कहाँको?
अब यहाँ
एकछिन एकछिन एकछिन, यस्तो कुराहरू ठिक छ होइन। यो पैसा तपाईँको यो यहाँबाट सहकारीबाट बचत गरिरहेको छ, यो रिसिप्ट तपाईँले दिनुभएको छ, यो पैसा कहाँको होइन?
हो मेरो कुरा सुन्नु त, अब त्यसमा तपाईँले सोधेको क्वेसनलाई म तपाईँलाई सजिलो पार्छु।
एक मिनट,
उहाँलाई मानौँ आज उहाँले नवीकरण गर्न आउने दिन भयो, अर्थात् चाहिँ उहाँले तिर्न सक्नु भएन, अब त्यसलाई के गर्नु भन्दा नवीकरण गर्ने, नभए फाइन लाग्छ धेर, फाइन धेर लागेपछि टाइम ड्युरेसन बढ्दै गएपछि फाइन लाग्छ, फाइन लागेपछि के गर्ने त भन्दा त्यहाँसम्मको जोडेको चुक्ता देखाउने, त्यसै दिन फेरि अर्को कलम नयाँ कलम भयो, त्यो रसिदले चुक्ता गरेको देखाइयो। सँगसँगै हामीले भरपाई चाहिँ दुईवटा मात्रै बनाउँछौँ, ऋणको भरपाई, त्यो यो भरपाई एउटाले त्यहाँ काम गरिहाल्छ, यहाँ सुन्नु, अनि त्यो चुक्ता गरियो, यो ल्याएर यहाँ चुक्ता गरियो, अनि फेरि त्यसैको चुक्ता गरे बापतको पैसा लगानी यहाँ भइहाल्यो।
ऋण नगरेर चुक्ता गरेर
यहाँ सुन्नु है, त्यो पैसा नगद ल्याएर उहाँले चुक्ता गरेको होइन, त्यहीँको कलमसँग ल्याएर त्यहीँको हिसाबलाई जोडेर भरपाई बनाएर सही गराएर त्यो उहाँले पाउनुभयो, अनि ऋणको भरपाई उहाँले गर्नुभयो पाउनुभयो, त्यति हो। ऋणको तमसुक गर्नुभयो, भरपाई गर्नुभयो।
त्यो सहकारीले कुन अधिकारले तपाईँलाई प्रयोग गर्न तपाईँलाई कुन कलमले दियो यो उहाँलाई त्यो नवीकरण गर्ने 2.75को जुन पैसा छ होइन, जुन 5,60,000 टपअप गर्नुभयो तपाईँले, नवीकरण गराउनु भयो, तपाईँको भाषामा टपअप अरे, त्यो अहिले मेरो विषयमा आउँछ, सुन्नुहोस् मेरो विषयमा आउँछ, तपाईँका अनेक कुराहरू नि आउँछन्, खालि पछि अहिले कुरा गरौँला है।
कुन कलमले दियो?
तपाईँले 560 उहाँलाई बनाउनु भयो होइन सर?
अहिले
तपाईँले नवीकरण गर्न भनेर, तर उहाँले दाखिला गरेको पैसा तपाईँले के गर्नुभयो त्यसलाई देखाउनु भएन। तपाईँले देखाउनै सक्नुहुन्न, कोही त देखाउन किन?
कसरी देखाइनु?
देखाउनु भएन तपाईँले नदेखाएको कुरा देखायो भने मिल्दैन नि।
यो स्टेटमेन्टमा देख्छ, देखिन्छ स्टेटमेन्टमा देखिन्छ।
देखिन्छ।
तपाईँले नदेखाएको कुरा देख्नु मात्रै होइन, तपाईँसँग 1,60,000 सुन्नु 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 सुन्नु, तपाईँलाई मैले 1,60,000 मागेको।
स्टेट ब्याङ्कमा ब्याङ्कमा त्यस्तो उहाँले आफ्नो प्राइभेटमा राख्नुहुन्छ कि अनलाइन चाहिँ गर्नुहुन्न।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, मेरो
कर्मचारीको खटाइ छ
यो मितिमा देखिन्छ नि तपाईँ आफ्नो
कुरा प्रश्न, म फेरि बोल्दैछु है, सुन्नु, म बोल्दैछु, सुन्नु सुन्नु सुन्नु
यहाँ देखिँदैन।
एकछिन
सानो सानो ब्याङ्कमा पनि मोबाइल ब्याङ्किङ छ, तर यहाँ उहाँले
जस्तै प्रभु ब्याङ्कबाटै घटना
यो घर बनाएपछि सुन्नु, यो घर बनाएपछि मैले एक मुष्ट रकम बनाएर उहाँको दिनलाई मैले यो पैसा 1,60,000 रुपियाँ पैसा मागेँ।
यो बनाउन आउनु, उहाँले त यो सरकारलाई यति बदनाम बनाउँदै हुनुहुन्छ, भोलिको दिनमा समितिले पनि थाहा पाउँछ।
त्यो घरको हिसाब पनि दिन सक्नु भएन। किन भन्दाखेरि उहाँसँग यस्तो छ नि दिमाग, यति साह्रो दिमाग छ मान्छेलाई लडाउने। तर तपाईँले मलाई लडाउनु हुन्न। तपाईँको छोरा छ, छोरी चाहिँ होइन, पढ्नु।
बस यसमा म पनि समर्थन गर्छु है।
यो त्यसै हिँडेको होइन नि। यो यहाँ कलङ्क लाग्छ भनेर हिँडेको थिएँ।
बाटो एकपल्ट लड्छ, बाटो धेरैपल्ट लड्छ।
आजभन्दा 6 महिना अगाडि कलङ्क लाग्छ है तिम्रो सहकारीमा उठेको थिएँ।
गर्नुहुन्छ कि अनलाइन
सहकारीमा तिमीले रुँदै टोपी खोलेर हिँड्नुपर्छ, बुझ्यौ? रुँदै टोपी खोलेर तिमीलाई बुढी र तिमीले सुन सुन, म कस्तो अवस्थाबाट बाँचेको मान्छे हुँ मलाई थाहा छ के।
होइन तपाईँले त बहुत पीडा ल्याउनुहुन्छ यो मान्छेलाई त जुत्ताको माला गदा बोलाउन हौ यार, तल गदा छैन चोकमा, गदा लिएर जुत्ताको माला लगाएर बजार परिक्रमा गरौँ यार।
पुलिसमा आउँदाखेरि के भन्यो भने यो मान्छेलाई थानामा लगेको किर्तनमा हालिदिन्छु भनेर भन्यो।
होइन यो मान्छेलाई गोबरको दलेर गोबर सोबर दलेर गदाले उता बजारमा जुत्ताको माला लगाएर घुमाउ यो मान्छेलाई यस्तो
त्यतिखेर पनि मेरो कुलदिने मान्छे नमरेर यो मान्छेले लुटेको
कसरी हुन्छ
किन तपाईँ?
कसरी नि?
होइन भने मान्छेहरू चाहिँ यो के हामीलाई होइन, उहाँहरू पीडामा थिएन भने हामीलाई गर्नु किन आयो?
भन्नु न बाटो जस्तो
हामीलाई गर्नु किन आयो? यति मात्रै भयो, उहाँहरू पीडामा थिएन भने हामीलाई ग्वार्न हाम्रो दलिनमा किन आइपुगे?
म त कसरी छाता मारेर हिँडेको भन नि।
नागरिक बचाउ अभियानमा किन आइपुगे?
म अहिले पनि भात नखाइकन आएको छु। हेर तँलाई अपराध लाग्छ नि, तँलाई अपराध लाग्छ।
उहाँहरू पीडामा थिएन भने
तपाईँ हजुर भन्दै म तँलाई तँ पापी होस्, अपराधी होस्, तँलाई पाप लाग्छ। 1 लाख छ, 2 लाख छ, 3 लाख छ, तँ पापी होस्, बुझिस्? मलाई कति रुवाएको छस्, म कसरी रोएर हिँडेको छु?
होइन यो मान्छेलाई इन्जोय गर्नु बजारमा जुत्ताको माला लगाएर घुमाउने मोबिल सबिल होइन गोबर दलेर
म उसले मान्छेले झुन्डेर मर्ने बनाएको मलाई, झुन्डेर मर्ने बनाएको यो मान्छेले मलाई कस्तो कुरो गरेको?
दुई हप्तादेखि
होइन यो उमेरमा
यस्तो हुन्छ? एउटा विश्वास दिलाएर एउटा गाउँ छर छिमेकको
सर
होइन यो व्यवहार यार तपाईँको यो के हिसाब के हो यस्तो यार?
दाजुभाइ घर होइन, के हो केटाकेटी भाँडाकुटी खेलेको यो?
यो तपाईँ त जे भए पनि एउटा समाजमा प्रतिष्ठित व्यक्ति हो यार, तपाईँको संस्थामा यस्तो खालको व्यवहार
तपाईँको
होइन, यो कुराहरूमा मलाई थाहा छैन, बुझ्नु भएन।
एकछिन
जे भए पनि तपाईँले पनि
किनभने म त अहिले कार्यवाहक मात्रै भएर बसिरहेको छु, बुझ्नु भएन।
सर, उहाँ निर्दोष मान्छे हो, उहाँ दुईजना निर्दोष हुन्।
होइन यो मान्छेलाई गोबरको दलेर जुत्ताको माला लगाएर परिक्रमा गराउनु
होइन, सबै क्लियर गरेर अब अर्को कुरा नि, अब अर्को कुरा।
बचत गरेको सहकारी पैसा
मात्र
5,000 लिनु आउँदाखेरि 5,000 पैसा दिएन भनेपछि यिनीहरूले पैसा घपला गरेर
हेलो, यसो अब अर्को कुरा, एकछिन। हेलो, एकछिन पऱ्यो ल। अब अर्को कुरो, तपाईँले उहाँको दोकानबाट सामानहरू लानु भएको छ नि, एकछिन डिटेल छ।
मसँग डिटेल छ, मसँग।
तपाईँले अहिलेसम्म बिल पाउनु भएको होइन?
मलाई एउटा पनि दिएको छैन उसले, किनभने उसले
तर उहाँले स्वीकार्नु भयो, सामान स्वीकार्नु
एकछिन
छक्को छ नि त।
भयो।
बिल पाउनु भएको छैन।
छैन।
एक मिनट, उहाँले तपाईँको घरबाट दोकानबाट सामान लगेको, घर बनाउन लगेको हो, हार्डवेयरको सामान लगेको हो। अहिलेसम्म कति वर्ष भयो सामान लगेको?
8-10 वर्ष भयो अब
अहिलेसम्म बिल दिनु भएको छैन।
छैन छैन छैन।
मैले खातै देखाइदिएको छु, छोरो आएर जाँचेको छ, उहाँको अरू मान्छे गएर जाँचेको छ, हेरेको छ, मैले
यस्तो यहाँ सुन्नु है,
कुरा चाहिँ कसोमा भएको?
उहाँसँगै भएको।
अनि तपाईँले बिल दिनु पर्दैन?
अनि बिल त उहाँले आएर चाहिँ सामान लाँदै पछि तुत्तै जानुभएको छ, देखाइदिएको छ उहाँले नै आफूलाई।
अनि बिल मागेपछि, पटक पटक मागेपछि बिल दिनुपर्छ पर्दैन? तपाईँले कतिको सामान
अनि खातै हिसाब देखाएपछि
तपाईँले होइन दोकानै भइसकेपछि, हार्डवेयर दोकानै भइसकेपछि उहाँले बिल दिनुपर्छ पर्दैन?
उहाँले तपाईँले आफूले मात्रै हेरेन नि, उहाँले पनि बिलमा
बिल दिनुपर्छ पर्दैन?
अर्को कुरा, म एउटा दोकानदार भएर सहकारीमा उहाँलाई जुम्मा दिन्छ,
यो संस्थाको अलग, यसको व्यापार अलग्गै हो नि, संस्था अलग हो।
ठिक छ, तर यहाँ त्यो सिस्टम छ, त्यो सिस्टम छ।
अब यसो गरौँ, अब
मलाई मारेको छ, म फाँसी लाग्छु भनेर म यहाँ आएको डोरी लिएर, याद छ तपाईँहरूलाई? त्यहाँसम्म पुर्याएको छ यो मान्छेले।
यस्ता पापी छ नि, यस्ता पापी आफू मर्नुपर्छ, यस्ता पापीहरू
पापी हो, एक नम्बर पापी हो मान्छे।
होइन यो मान्छेलाई
अहिले अघि पनि आउँछ, तपाईँ रातो टिका लाउनु भएको छ, टिका कुनै पूजा पाठ गरेर लाउनु भएको छ, त्यो त्यसो कसम खाएर तपाईँ भन्नुहोस् मैले पाप गरेको छैन, तपाईँलाई अन्याय अत्याचार गरेको छैन भन्न सक्नुहुन्छ भनेर पनि भन्दाखेरि बोल्नु डिप्रेसन छ कति, त्यसबाट कति ब्ल्याकमेल गरेछ नि।
उहाँको घरमै डिप्रेसन, डिप्रेसन
उ त्यो कल्पना होटल भन्ने छ कि सर, तपाईँहरू अहिले गएर हेर्न सक्नुहुन्छ है त्यो होटल।
होइन यो मान्छेलाई जुत्ताको माला लगाएर बजारमा सोहोर गराउने।
सुन्नुहोस् सुन्नुहोस्, म कल्पना होटलको एउटा कुरा सकिहाल्छु है सर। उहाँले के गर्ने, म यहाँ आउने, यहाँ एकजना अध्यक्ष म्याडम हुनुहुँदो रहेछ, मलाई पछि थाहा भयो उहाँ को भनेर, भयङ्कर वरिष्ठ मान्छे, उहाँको सम्मान गर्छु म होइन। उहाँ आउँदा के नि, सिसी क्यामेरा त यहाँ मजबुत छ, छ कि छैन भन्नुहोस् त। म मेरो त प्रत्येक मेरो उहाँले अहिले के के भन्नु त्यसको फुटेज देखाएर मेरो समितिको के अरे माइनर देखाएर रिन्यू गरेको मेरो पैसा लिएको सबै देखा भनेर मैले उहाँलाई यहाँ प्रमाण माग्छु। मैले पाइनँ भने तपाईँहरूको सर सहयोगमा म थानादेखि लिएर उहाँलाई सिडिओ कार्यालयमा लिएर आएर जान्छु म। यसमा तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्यो।
जानु पर्दैन, दुईटा हातमा
त्यहाँ सिडिओमा गएर केही हुँदैन कि गोबर सोबर दल्ने, जुत्ताको माला तयार पार्ने, बनाउने मोजाहरू त्यहाँ जति पनि गदा जति पनि त्यो ढिकी छ ढिकी छ गदा छँदैछ सबै नगर चोक दसैँ वडाबाट कतिवटा वडा छ, प्रत्येक वडामा चिन्नु यो फटा बदमास।
पहिले यो सबै अझै उहाँको दर्दनाक छ। एउटा कुरा नि,
तपाईँहरूले के यो मान्छेहरूलाई दुःख दिनुको लागि बनाएको संस्था हो कि कस्तो के हो, यो कुरै बुझिँदैन।
होइन, संस्था फटा हुन त कता नातै 5000
उहाँको हार्डवेयर होइन, उहाँ व्यवस्थापक, उहाँले हार्डवेयर चलाउने अनि मान्छेलाई एकछिन
अर्को एउटा फटा छ ट्र्याक्टर चलाउने,
अर्को ट्र्याक्टर सोरुम छ होइन, ट्र्याक्टर सोरुम चलाउनको लागि उहाँ हार्डवेयर चलाउनु लागि
अनि अरू कार्य समिति सदस्यलाई गुमराह बनाएको छ, तपाईँहरूले गुमराह बनाएको छ दुईजनाले।
पब्लिकको निक्षेप पैसा लगेर
होइन, ऋण यसो उहाँ हार्डवेयर पसल चलाउन लागि र सहकारी चलाउन लागि होइन, सहकारी चलाउन लागि र हार्डवेयर पसल चलाउन लागि सहकारीमा जोडाउने, ऋण उसको नाममा निकाल्ने, पैसा खाते लगिदिने होइन, अनि त्यो मान्छेलाई ऋण गराउँदै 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 लगेर ठुलो भलुमा ऋण पार्ने, अनि यहाँबाट चाहिँ सहकारी ब्याङ्कमा लगेर चाहिँ उतातिर चाहिँ साथ दिने, आफ्नो पैसा ख्वात्त लिने, उता साथ दिने होइन।
एक पोथी दुई पोथी
हो
अनि यहाँ आएको त अस्ति 5000 साथमा आउँदा नि दिएन अरे 5000।
ल यसो गरौँ दाइ हो, जस्तो कि एउटा कुरा
अनि फटायो त।
होइन, यसो गरौँ न सर, यसो गरौँ न, के गरौँ भने नि हाम्रो मान्छेहरू कतिजना छ यहाँ?
होइन, यो मान्छेलाई भौतिक कारबाही गर्नुपर्छ यो मान्छेलाई, होइन, यो मान्छेलाई भौतिक कारबाही गर्नुपर्छ
यहाँ सुन्नु न, होइन कहाँ कारवाही त गर्नुपर्छ, सुन्नु त, कारवाही गर्नुपर्छ। तैपनि के हो भन्दाखेरि हाम्रो अहिले कतिजना पीडित छ, त्यसको जवाब दिए त यो मान्छे होइन नि त, यो मान्छेले कताबाट हुन्छ निकाल्नु पर्यो नि त यार।
होइन। त्यसको लागि हामी पनि कारबाही भोग्नु तयार छौँ, तर यो मान्छेलाई, यो बदमासलाई भौतिक कारबाही चाहिँ गर्ने हो। त्यसको लागि हामी पनि सबै सम्नु तयार छौँ, हामी पनि कानुन सानुन मुद्दा गर्नु होला, तर तिमीलाई चाहिँ हामी भौतिक कारबाही गर्छौँ, यो कुरा निश्चित गरिदिनु।
एकछिन अब दाइलाई बोलाउनु न, दाइलाई बोलाउनु।
अब जनताको पैसा लगेर तपाईँहरू सोरुम खोल्ने, हार्डवेयर खोल्ने, त्यो त राम्रो देखिएन नि।
मान्छे के भन्दैछ, डोरी बोकेर अहिले पुग्दैछु भन्दैछ,
होइन, यो जनतालाई त डुबाउनु भएन नि त। जनतालाई त के हो भन्दा भोलिको दिनमा दाजु, भोलिको दिनमा त्यो यो ठाउँमा के हो भन्दाखेरि पैसा राखेपछि पैसा झिक्नु पाऊँ भनेको होइन, अनि त्यही पैसा नपाउँदाखेरि भनेको त तपाईँहरूलाई त नि एक्सन नलिए कसलाई लिनु भन्नु त?
डोरी बोकेर पुग्छु कि कसो पब्लिकमा गयो भन्दैछ।
ल यो चाहिँ जवाब दिनु पर्यो तपाईँहरूले।
बिना शर्त यो मान्छेहरूको कागज
यो यस्तो हो नि त यार, जनताले पैसा राखेको छ।
बिना शर्त कागज
सुन्नु न सर,
उमेर 60 वर्ष पुगिसक्यो होला, त कति बाँकी छ?
जनताले पैसा राखेको छ, त्यो पैसा झिक्नु नपाउनु भनेको चाहिँ कहाँसम्म उयो हो? आफै भन्नु त्यो पैसा त झिक्नु पाउनु पर्यो नि त।
मर्ने बेलामा अहिले गाउँ के जस्तै होइन। यो मान्छेहरू नि पीडामा थिएन भने हामीलाई त्यतिकै यहाँ चढ देखाउनु ल्याएको हो त भनेको। यो मान्छेहरू पीडामा थिएन भने हामीलाई चढ देखाउनु ल्याएको यहाँ तिम्रो अगाडि।
त्यही त।
होइन, यसो बस्नु।
अनि के हो त?
यस्तै एकछिन हार्डवेयर पसल गर्ने होइन, उसले सामान लगेर 2 लाख अनि व्यवसायी तेरो सामान
होइन, एकछिन एकछिन
तपाईँ आउनु न, तपाईँ आफ्नो कुरा राख्नु न, एकछिन उहाँको कुरा
म आउँदैछु एकछिन, मेरो लागि मिन्जी आउनुपर्छ, मिन्जीलाई बोलाउनु।
तेरो सामान चाहिँ को बिल यति भयो, तैँले दिनु
के भन्दै हुनुहुन्छ? उहाँ डोरी बोकेर हिँड्छु भनिराखेको छ यार,
तपाईँ सुरु गर्नु।
डोरी बोकेर हिँड्छु।
अनि त्यो तोरीको कुरा मिन्जीलाई थाहा छ त, बोलाउनुहोस् न
कसैले नलाउनुहोस् है।
भइहाल्यो भइहाल्यो।
मिन्जीलाई, बोलाउनुहोस् न। मिन्जी राखेको किन उहाँलाई थाहा छैन।
अब उहाँको कुरा लु, तपाईँको कुरा सुरु गर्नुहोस् त।
अवश्य मिन्जी चाहिन्छ, मिन्जी।
मान्छे नदेख्ने हेपेको मान्छेलाई
तपाईँ भन्नुहोस् न, हामीलाई मिलजुलले भन्नुहुन्छ। एकछिन
पब्लिकको पैसा उठाएर मस्ती गर्ने।
बस्नु लु, बस्नु त।